हाल 50 बेड मात्र यसको स्वीकृति भएको छ, त्यो पनि अस्थायी। म आग्रह गर्न चाहन्छु कम्तीमा 300 बेडको थायी स्वीकृति छिटै भयो भने कम्तीमा 3 वर्षपछि एमबिबिएसको पढाइ हामी सुरु गर्न सक्छौँ। हालसम्म नेपाल सरकारको 7 अरब 10 करोड बजेट विभिन्न संरचना निर्माणमा खर्च भइसकेको छ। त्यसो भएको हुनाले अहिले पनि गेटा मेडिकल शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयभित्रको हाताभित्र जति पनि भवनहरू बनेका छन् त्यो चाहिँ शिक्षा मन्त्रालयको मातहतमा छ। त्यसो भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो विश्वविद्यालयको नाममा गर्न पनि म आग्रह गर्न चाहन्छु।
मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम पनि पछाडि परेको थियो र छ पनि, हामी भन्दै आएका छौँ। तर आज सुदूरपश्चिमलाई जुन किसिमको प्राथमिकता सरकारको तर्फबाट दिँदैछ, यो आर्थिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि र शिक्षाको दृष्टिकोणले पनि यो विश्वविद्यालयले धेरै बृहत महत्त्व राख्दछ।
पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा र अशोक कुमार राई शिक्षा मन्त्री हुँदाखेरि यो विधेयक अगाडि बढेको थियो। त्यसै त हामीले भन्ने गरेका छौँ, सरकार भनेको अविच्छिन्न एउटा नेतृत्वदायी कार्यकारी हैसियतमा रहेको हुँदाखेरि यो सरकारले त्यसलाई निरन्तरता दिएर योभन्दा पहिले नै सकिसक्नु पर्थ्यो। त्यसपछि स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री सहकुलपति रहने गरी यो आयो। मैले यो कुरा यहाँ किन राख्न खोजेको भनेदेखि हामी उही अरू कुरा सिफ्ट गर्न खोज्यौँ तर उहीँ लग्यौँ, उहीँ चाहिँ पछाडि फर्कायौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2081 कैलाली गेटाको विधेयकमाथि हामी छलफल गरिराखेका छौँ। सर्वप्रथम शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सो समितिमा रहेका सबै मान्य सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विधेयक यहाँसम्म पुर्याउन यहाँहरूले जुन गरेको मेहनत अरात्र खट्नुभएको छ, यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। साथै नेपाल सरकारले पनि यसलाई प्राथमिकता दिएर शिक्षा मन्त्री यहीँ हुनुहुन्छ, उहाँ लगायत म सम्पूर्ण मन्त्री परिषदलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारलाई सुदूरपश्चिमवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाल 50 बेड मात्र यसको स्वीकृति भएको छ, त्यो पनि अस्थायी। म आग्रह गर्न चाहन्छु कम्तीमा 300 बेडको थायी स्वीकृति छिटै भयो भने कम्तीमा 3 वर्षपछि एमबिबिएसको पढाइ हामी सुरु गर्न सक्छौँ। यदि यो थायी 300 बेडको दरबन्दी दिन हामीले ढिलाइ गऱ्यौँ भने यो समय चाहिँ नि ढल्किँदै जान्छ। त्यसो भने म आग्रह पनि गर्न चाहन्छु कि छिटोभन्दा छिटो यसलाई चाहिँ 300 बेडको स्वीकृति दिन म आग्रह गर्न चाहन्छु। र त्यसपछि हामी 40 जना चाहिँ नै एमबिबिएसको विद्यार्थी पठन पाठन गर्न पाउनेछौँ। त्यस्तै हाल अहिले हामी 100 बेड मात्रै हाम्रो स्वीकृति भएको भए कम्तीमा हाम्रो त्यहाँ BN, BSc nursing, staff nurse, lab technician, HA लगायतको पढाइ पनि हामी गर्न सक्थ्यौँ। र त्यसो भएको हुनाले यो 300 बेडको स्वीकृति एकदमै अविलम्ब गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथै अहिलेसम्म त्यहाँ जम्मा 141 मात्र अस्थायी दरबन्दी छ। त्यसो भएको हुनाले कम्तीमा 600वटा दरबन्दी, थायी दरबन्दी सिर्जना गरेर छिटोभन्दा छिटो दरबन्दीको लागि पनि म आग्रह गर्न चाहन्छु। हालसम्म नेपाल सरकारको 7 अरब 10 करोड बजेट विभिन्न संरचना निर्माणमा खर्च भइसकेको छ। त्यसो भएको हुनाले अहिले पनि गेटा मेडिकल शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयभित्रको हाताभित्र जति पनि भवनहरू बनेका छन् त्यो चाहिँ शिक्षा मन्त्रालयको मातहतमा छ। त्यसो भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो विश्वविद्यालयको नाममा गर्न पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा यस शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आफ्नो आङ्गिक कलेज मात्रै सञ्चालन गर्न पाउने, तर विश्वविद्यालयले अन्य कलेजहरूलाई समेत सम्बोधन दिन बाटो खोल्नुपर्नेछ। सम्मान्य सभामुख महोदय, त्यो कानुन बनाएर त्यहाँनिर चाहिने अन्य कलेजलाई पनि सम्बोधन दिने गरी त्यो बाटो पनि खोल्न म आग्रह गर्न चाहन्छु। फेरि एकपटक यो विधेयकप्रति समर्थन गर्दै सुदूरपश्चिमवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सरकारलाई र शिक्षा मन्त्रीलाई म हार्दिक आभार धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आज मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। अब यो विधेयक बारेमा नै म आफ्ना एक दुई शब्द धारणा राख्नको लागि यहाँ उपस्थित भएको छु र यो विषयमा धारणा राख्नुभन्दा अगाडि वास्तवमा मलाई बोल्ने त इच्छा थिएन, तर राणा सरकारको विरुद्धमा जनताको अधिकारको लागि, प्रजातन्त्रको लागि राणा सर र आवाज उठाएको कारणले गर्दा उहाँलाई राणा सरकारले दशरथ चन्दजीलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो र नेपालको उहाँ प्रथम शहीद हुनुहुन्छ। त्यसकारण आज वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले जुन उहाँको नाउँमा स्वास्थ्य विज्ञान विश्वविद्यालय जुन विधेयक आज प्रतिनिधि सभाको बैठकमा ल्याएको छ, त्यसको लागि म सरकारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, मान्य मन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र शहीद दशरथजीले जुन देशको लागि योगदान गर्नुभएको छ, लोकतन्त्रको लागि त उहाँले जुन then दिनुभएको छ, उहाँको पनि वास्तवमा उहाँप्रति उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँ वास्तवमा उहाँ सुदूरपश्चिमकै हुनुहुन्थ्यो, उहाँ डोट सायद बैतडीको हुनुहुन्थ्यो र बैतडीको व्यक्तिले यहाँ आएर लोक त उहाँ बनारसमा अध्ययन गर्नुभएको थियो र उहाँले वास्तवमा त्यो जुन किसिमको योगदान गर्नुभयो थियो त्यो योगदानलाई नेपाल सरकारले जुन आज कदर गरेर उहाँको नाउँमा जुन गर्न लागेको छ त्यसको लागि नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विकासको दृष्टिकोणले मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम पनि पछाडि परेको थियो र छ पनि हामी भन्दै आएका छौँ। तर आज सुदूरपश्चिमलाई जुन किसिमको प्राथमिकता सरकारको तर्फबाट दिँदैछ, यो आर्थिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि र के अरे शिक्षाको दृष्टिकोणले पनि यो विश्वविद्यालयले धेरै बृहत महत्त्व राख्दछ। त्यसकारण र यसमा केही कुराहरू पनि उल्लेख पनि गरिएको छ, यसमा केही नियम कानुनको प्रक्रिया पनि उल्लेख गरिएको छ, विधि विधानको कुराहरू पनि ल्याएको छ। र यसमा हामीलाई त के आश्चर्य लागिरहेको छ कि कुनै पनि अब यहाँ यो नकारात्मक देश बनिरहेको छ कि क्या हो। जन्म लिनुभन्दा अगाडि, विधेयक आउनुभन्दा अगाडि, कुनै कुराको स्थापना हुनुभन्दा अगाडि नै तपाईँको मान्यजीहरूले, कतिपय मान्यजीहरूले रोस्टरमा आएर नेगेटिभ कुरा गर्न जुन थाल्न भएको छ, त्यसले गर्दा तपाईँको वास्तवमा देशभरि एउटा नकारात्मक सन्देश गइरहेको छ। बच्चा जन्मी, बच्चा पेटैमा हुन्छ, गर्भमै हुन्छ, जन्मिनुभन्दा अगाडि तपाईँको यो चोर्नी हुन्छ कि यो डकैत हुन्छ कि यो के हुन्छ जुन हामी भन्न थालिहाल्छौँ। होइन, शुभकामना दिनुपर्छ, सकारात्मक कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ। आज विश्वविद्यालयको जुन स्थापना भइरहेको छ त्यो राम्रो कुरा हो, यो देशको हितमा छ, यो लोकतन्त्रको हितमा छ र शहीदप्रति यो वास्तवमा तपाईँको के छ भनेदेखि एउटा शहीदको नाम अब अमर रहनेछ।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
दशरथजीको योगदान परिवारलाई पनि समाजलाई पनि लाग्छ, मुलुकको लागि जुन योगदान दिएको छ उहाँको नाममा विश्वविद्यालय आज स्थापना भएको छ। यो विश्वविद्यालयले तपाईँको वास्तवमा यो विश्वविद्यालयको पूर्ण सफलताको कामना गर्दै सुदूरपश्चिमको सम्पूर्ण देशमा, वास्तवमा यो त राष्ट्रिय विश्वविद्यालय हो, तर पनि सुदूरपश्चिममा तपाईँको स्थापना हुन गइरहेको छ। सम्पूर्ण देशवासीलाई पनि, सुदूरपश्चिमका वासीहरूलाई पनि म आफ्नो तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र यो विधेयकको पनि यो पूर्ण सफलताको कामना गर्दै पास होस् भन्ने आग्रह गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा प्रस्तुत भएको छ। समग्र यो विश्वविद्यालयको प्रसङ्गसहित यो विश्वविद्यालयको सफलताको हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छु र यसको साथसाथै यो विशिष्टीकृत विश्वविद्यालयको रूपमा यो आएको हुँदाखेरि त्यही कन्सेप्ट अनुसार अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार विशेषतः माननीय शिक्षा मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा र अशोक कुमार राई शिक्षा मन्त्री हुँदाखेरि यो विधेयक अगाडि बढेको थियो। त्यसै त हामीले भन्ने गरेका छौँ, सरकार भनेको अविच्छिन्न एउटा नेतृत्वदायी कार्यकारी हैसियतमा रहेको हुँदाखेरि यो सरकारले त्यसलाई निरन्तरता दिएर योभन्दा पहिले नै सकिसक्नु पर्थ्यो र अहिले ल्याएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो भौतिक पूर्वाधार शिक्षा मन्त्रालयले धेरै पहिले नै बनाएको थियो, ठुलो रकम त्यहाँ लगानी भएको छ। पछि चाहिँ शिक्षा र स्वास्थ्यमा कसरी चलाउने भनेर छलफल हुँदै जाँदा पूर्ववक्ता मान्यज्यूले भन्नुभयो जस्तै पहिलेका कतिपय प्रसङ्गसहित सुदूरपश्चिमको भावनालाई पनि सम्बोधन गरेर विश्वविद्यालयको रूपमा यो आएको छ, यसलाई अगाडि बढाउनुपर्छ। र यसको सङ्गठनात्मक संरचना अलिकति सिफ्ट भएको छ। खास गरी कुलपति, सहकुलपति, उपकुलपति, रजिस्ट्रार, डिन, प्रिन्सिपल, अस्पताल निर्देशक थोरै चाहिँ फरक छ। त्यसै गरिकन सभामा प्राज्ञिक सभा, कार्यकारी परिषद, अनुसन्धान केन्द्र, स्कुल, शिक्षण संस्था, शिक्षण अस्पताल छ, अलिकति सिफ्ट छ। तर एउटा कुरा सिफ्ट भएन माननीय शिक्षा मन्त्रीज्यू, यो खास गरी नेपालमा राज संस्था हुने बेलामा सम्पूर्ण चाहिँ सङ्घ संस्था विश्वविद्यालयकी सबैको चाहिँ नेतृत्व राजाले गर्ने चलन थियो। अहिले हामी लोकतन्त्रको युगमा भएको हुँदाखेरि विश्वविद्यालय, अब बन्ने विश्वविद्यालयको नेतृत्व खास गरी प्रतिस्पर्धाद्वारा एकाडेमिक व्यक्तित्वहरूले गर्नुपर्छ भन्ने कुरा माननीय शिक्षा मन्त्रीको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र समितिमा छलफल हुँदाखेरि हामीले सशक्त रूपमा विषय उठाएका थियौँ। अब खोल्ने विश्वविद्यालयहरू एकाडेमिक साउन्ड भएको व्यक्ति जुन विषयमा सबैभन्दा योग्य छ त्यो व्यक्ति प्रतिस्पर्धाद्वारा आउनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। र कता कता छलफल त चल्यो, फेरि पनि प्रधानमन्त्री कुलपति रहने, त्यसपछि स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री सहकुलपति रहने गरी यो आयो। मैले यो कुरा यहाँ किन राख्न खोजेको भनेदेखि हामी उही अरू कुरा सिफ्ट गर्न खोज्यौँ तर वहीँ लग्यौँ, वहीँ चाहिँ पछाडि फर्कायौँ। त्यसकारणले माननीय शिक्षा मन्त्रीजीलाई जसरी हामीले यसलाई सिफ्ट गर्न खोजेका छौँ, पूर्ववक्ता मान्यहरूले भने जस्तै एकाडेमिक हब्सको रूपमा यसलाई लिएर जाने हो भने, मेडिकल साइन्सको सेन्टर अफ एक्सलेन्सीको रूपमा यसलाई लिएर जाने हो भनेदेखि एकाडेमिक साउन्ड भएकै व्यक्ति ल्याउने गरी माननीय शिक्षा मन्त्रीजीले पहल कदमी गर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हामी कहाँ सबैभन्दा बढी पढ्न चाहने विद्यार्थी भनेको मेडिकल साइन्स र IT हो। अब मेडिकल साइन्ससित सम्बन्धित कुरा यस कारणले पनि आवश्यक छ कि चिकित्सा शिक्षा आयोगले दिएको डेटा अनुसार यति उत्पादन भएको छ भन्नुहुन्छ, तर चाहिँ अतिरिक्त जनशक्ति उत्पादन गरेर विश्व बजारमा लैजाने कुरा हाम्रो सपनामा छैन। नजिकै सबभन्दा विश्वभरि नै जनसङ्ख्या भएको भारत छ छिमेकी मित्र राष्ट्र, त्यसपछि चीन, त्यसपछि अलि पर जाँदा बङ्गलादेश, अलि पर जाँदा पाकिस्तान, सबैभन्दा घनत्व भएको ठाउँ, त्यसमध्येको पनि सेन्टरमा पर्ने नेपालमा मेडिकल साइन्सलाई एउटा हब्सको रूपमा हामीले अगाडि बढाउन सकिन्छ। यो विश्वविद्यालयलाई त्यो रूपमा अगाडि बढाउनुको निम्ति जुन हिसाबले प्रचलित विश्वविद्यालयभन्दा सम्पूर्ण हिसाबले सिफ्ट गर्न खोजिएको छ, त्यसलाई चाहिँ सिफ्ट गर्ने कुरा नहटाउनको निम्ति र अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसो गरियो भनेदेखि हामीले जसरी यो खास गरी IT र मेडिकल साइन्समा पढ्ने विद्यार्थीहरू बाहिर बाहिर बढी गए भनेर हामीले चाहिँ सुनेका छौँ, ठुलो रकम पनि गएको छ। अस्ति उडिसाको दुःखदायी घटना पनि हामीले सुन्यौँ। त्यस हिसाबले अगाडि बढ्नुको निम्ति माननीय मन्त्रीजीले म अनुरोध गर्दै, सरकारले यो भौतिक पूर्वाधार मात्रै बनाएर पुग्दैन, अब बजेट चाहिँ विनियोजनमा
मान्य सदस्य, यहाँको समय त सकिसक्यो।
उल्लेख्य चाहिँ बजेट विनियोजन गरेर प्रशासनिक परिचालनको निम्ति र त्यहाँ पढाइ शिक्षण सिकाइलाई स्तरीय बनाउनको निम्ति पनि सिफ्ट गरेर अगाडि बढ्ने गरी साँच्चीकै त्यो फरक प्रकृतिको विश्वविद्यालय हो भन्ने कुरालाई स्थापित गर्नुको निम्ति अगाडि बढियोस् भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।